समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरूको शुभ दिनको पनि हामी कामना गर्दछौँ। जहाँ रहनुहुन्छ भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भन्दै भगवान समक्ष पुकार पनि गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयाम र परिवेशमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानलमा आज हामीले विशेष गरिकन अध्यात्मसँग सम्बन्धित, त्यसभित्र पनि ज्योतिष शास्त्रसँग सम्बन्धित एउटा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। हामीले आशा गरेका छौँ अन्तिम समयसम्म अवश्य पनि यहाँहरूले यो भिडियोलाई हेर्नुहुनेछ। र विशेष गरी 2083 सालमा मुख्य चारवटा राशिहरू अत्यन्तै भाग्यमानी राशिको रूपमा हामीले लिने गर्छौँ र ती चारवटा राशि कुन कुन हुन् भन्ने सन्दर्भमा यहाँहरूलाई हामी जानकारी गराउँछौँ। यो वर्ष 2083 सालमा रौद्र नाम गरेको संवत्सर र यो वर्ष मन्त्रीको रूपमा मङ्गल ग्रह र राजाको रूपमा गुरु बृहस्पति रहेको हुनाले पनि विशेषतः यो वर्ष मुख्य चारवटा राशिहरूलाई भाग्योदय हुने योग देखिन्छ। र पहिलो राशि मेष हो, दोस्रो राशि वृश्चिक, तेस्रो राशि धनु अनि चौथो राशि मीन। यी चारवटा राशिहरूका लागि विशेष गरी यो वर्ष 2083 साल अति लाभदायक रहेको पनि हामी जानकारी गराउँछौँ। र विशेष गरी मेष राशिको मालिक ग्रह मङ्गल ग्रह हो र यो वर्षको विशेष गरी मङ्गल ग्रह यो वर्षको मन्त्री भएको कारणले र मुख्य गरिकन मङ्गल ग्रह प्रभावित भएको अवस्थामा, अर्थात् मङ्गल ग्रह उच्च भएको अवस्थामा र विशेष गरिकन मङ्गल ग्रह उच्च भएको र केन्द्राधिपति भएर मङ्गल ग्रह रहेको अवस्थामा चाहिँ विशेष गरिकन मेष राशि र वृश्चिक राशि हुनेहरूको लागि विशेष सफल रहनेछ। र विशेषतः आफूले चालेका कदमहरूमा सफलता मिल्नु र कार्यका क्षेत्रहरूमा बिस्तारै सफलता हुँदै जानु, विद्या अध्ययन, त्यसै गरिकन वैदेशिक क्षेत्र, त्यस्तै गरिकन दाम्पत्य जीवन, प्रेम जीवन लगायतका क्षेत्रहरूमा विशेषतः यो वर्ष मेष राशि र वृश्चिक राशि दुवै राशिहरूको सफलता रहनेछ। र अझ विशेष गरिकन यहाँहरूले नयाँ कर्महरू सुरु गर्दै हुनुहुन्छ, व्यावसायिक जीवन सुरु गर्दै हुनुहुन्छ भने पनि व्यवसायमा पनि नयाँ जोस जागरका साथ यो वर्ष अत्याधिक शुभ रहने पनि हामी जानकारी गराउँछौँ। यसै गरी धनुराशिको लागि धनुराशिको मालिक ग्रह बृहस्पति, त्यसै गरी मीन राशिको पनि राशि मालिक ग्रह बृहस्पति र गोचर स्थानमा विशेषतः चौथो भावमा 2083 साल जेठ महिनादेखि 2084 असारसम्म अर्थात् 13 महिनाको अवधि चाहिँ बृहस्पति उच्च रहने भएको हुनाले धनुराशि र मीन राशिका लागि चाहिँ बृहस्पति उच्च भएको अवस्थामा कार्यका सफलताहरू पूर्ण रूपमा अघि बढ्ने देखिन्छ। र विशेष गरी अध्यात्म क्षेत्र, साहित्यिक क्षेत्र, राजनीतिक क्षेत्र, त्यसै गरिकन विद्या अध्ययन, त्यसै गरिकन वैदेशिक क्षेत्र लगायतका विभिन्न क्षेत्रहरूमा विशेषतः मीन राशि र धनुराशि हुनेहरूको लागि चाहिँ यो वर्ष अझ सफल रहनेछ। र यहाँहरू यदि नयाँ कुनै किसिमको काम गर्दै हुनुहुन्छ, व्यावसायिक जीवनको सुरुवात गर्दै हुनुहुन्छ, दाम्पत्य जीवनको सुरुवात गर्दै हुनुहुन्छ भने पनि यी दुईवटा राशिहरूलाई पनि अझ शुभ रहनेछ। गुरु बृहस्पति त्यसमा पनि उच्च भएको अवस्थामा पराक्रम बलवान हुने, सोचेका कामहरूमा सफलता मिल्ने, कहिलेकाहीँ नसोचिएका कर्महरूमा पनि सफलता हुने अथवा अवसरको योगहरू नसोचेको कर्ममा पनि सुनिश्चितता भएर कतिपय नयाँ कामहरूको नयाँ अवसरहरूको सुरुवात हुने हुनाले पनि विशेषतः धनुराशि र मीन राशिका लागि यो वर्ष अझ फलदायी रहने पनि हामी जानकारी गराउँछौँ। र कतिपय अवस्थामा 7.5 धनुराशिहरू हुनेहरूका लागि विशेषतः 7.5 अढैया विशेषतः अढैया शनि दशाको प्रभावको कारणले चाहिँ शनि ग्रह यदि अप्ठ्यारो भएको खण्डमा, शनि ग्रह निचो अवस्थामा रहेको खण्डमा चाहिँ यहाँहरूका काममा केही बाधाहरू अडचनहरू आउन सक्दछन्। त्यसका लागि शनि ग्रहको जप स्वस्ति शान्ति गर्नुहोला। ओम सम शनिश्चराय नमः यति मन्त्र जप गर्नुभयो भने पनि विघ्न बाधाहरू बिल्कुल हटेर जानेछन्। र विशेषतः यो वर्ष चारवटा राशि, मेष राशि जसको मालिक मङ्गल, त्यसै गरिकन वृश्चिक राशि जसको मालिक पनि मङ्गल र यो वर्षभरिको मन्त्रीको रूपमा मङ्गल ग्रह रहँदाखेरि राज्यका विभिन्न न्यायिक निकायहरूमा, सेनाहरूमा, त्यसै गरिकन न्यायालय जस्ता लगायतका क्षेत्रहरूमा यदि यहाँहरू अगाडि बढिरहनु भएको छ भने यी क्षेत्रहरूले यहाँहरूलाई पूर्ण रूपमा सफलतातर्फ अगाडि बढाउनेछन् अनि अध्ययनका नयाँ क्षेत्रहरू अघि बढ्नेछन्, अवसर कामका नयाँ नयाँ अवसरहरू सिर्जना हुनाले पनि विशेषतः मेष राशि र वृश्चिक राशिहरूका लागि 2083 साल अत्यन्तै लाभदायी रहेको बताउँछौँ। र अर्को कुरा चाहिँ यहाँहरूलाई हामीले भनिसक्यौँ के त भन्दा धनुराशि र मीन राशिको मालिक र बृहस्पति यो वर्षको राजा नै बृहस्पति भएको हुनाले र अझ गोचर स्थानमा बृहस्पति चारौँ भावमा उच्च रहँदाखेरि विभिन्न किसिमका कर्महरूमा यहाँहरूको सफलता मिल्नेछ। चारौँ बृहस्पतिले कर्कट राशिमा बृहस्पति प्रवेश गर्दा उच्च हुँदा विभिन्न किसिमका अपुरा अधुरा रहेका यहाँका कर्महरू सफल हुनेछन्। नयाँ कामहरू नयाँ जोस जागरका साथ नवीन कार्यको चाहिँ बिल्कुल सुरुवात हुने योग भएकाले पनि विशेषतः धनुराशि र मीन राशि हुनेहरूका लागि अझ शुभ रहनेछ। बृहस्पतिबारको दिन माता बगलामुखीको दर्शन अनि ओम बिम बृहस्पतये नमः अनि अझ सकेको खण्डमा बिहिबारको दिन यहाँहरूले विशेषतः पहेँलो वस्त्र धारण गर्नुहोला। पहेँलो वस्त्र धारण गर्दा शक्तिको स्वरूपका रूपमा देवीको पनि दर्शन गर्नाले धनु र राशि र मीन राशि हुनेहरूको लागि चाहिँ अझ विशेष रहनेछ। र मङ्गल प्रभावित भएको हुनाले मेष र वृश्चिक राशिवालाहरूले मङ्गलबारको दिन गणपति भगवानको पूजा उपासना अनि रातो ओरेन्ज सुन्तला रङको वस्त्र धारण गर्नाले पनि यहाँहरूका अझ कर्महरूमा सफलता मिल्ने, अधुरा अप्ठ्यारा कर्महरू हटेर जाने र नयाँ जीवनको सुरुवात हुने हुनाले यो रौद्र नाम गरेको संवत्सर 2083 सालमा मुख्य गरिकन यी चारवटा राशिहरू चाहिँ विशेष शुभ रहने हामी जानकारी गराउँदछौँ। र जीवन दर्शन युट्युब च्यानलका विभिन्न परिधिहरू, विभिन्न आयामहरू र विभिन्न हाम्रा कार्यक्रमहरू हामीले प्रस्तुति मार्फत हाम्रा सामग्रीहरूमा जसरी यहाँहरूले साथ दिइरहनु भएको छ, हामीले प्रस्तुत गरेका विभिन्न किसिमका भिडियो सामग्रीहरूमा यहाँहरूले पुर्याउनु भएको माया, सद्भाव र हौसलाप्रति जीवन दर्शन युट्युब च्यानल परिवार अत्यन्तै हर्षित भएको जानकारी गराउँछौँ। र यस्तै विभिन्न किसिमका साहित्यिक, धार्मिक, आध्यात्मिक र जीवनसँग सम्बन्धित विभिन्न विषयहरूमा अन्य सामग्रीहरू लिएर फेरि पछिल्ला दिनहरूमा पनि हामी उपस्थित भइरहने प्रतिबद्धता व्यक्त गर्दै, यदि यहाँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ युट्युबको सर्च बारमा गएर JIVAN space DARSHN space 2 अङ्कलाई खोज्नुभयो भने अवश्य पनि जीवन दर्शन युट्युब च्यानललाई पाउनुहुनेछ। लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हामीलाई अगाडि बढ्न अझ यहाँहरूको माया, सद्भाव र हौसला पूर्ण रूपमा पाइरहने प्रतिबद्धता व्यक्त गर्दै र विशेषतः 2083 सालमा अन्य राशिहरूको पनि जानकारी सहित पछिल्ला भिडियोहरूमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै यो छोटो भिडियो बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।